लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट रसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि आइतबार र सोमबार है नोभेम्बर 16 अनि 17 तारिकको योगफलहरू लिएर उपस्थित भइसकेको छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै म यो योगफललाई सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दिनको बार चाहिँ परेको छ आइतबार अनि नोभेम्बर 16 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 30 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसुचप दिन अर्थात् 27 गते पर्न गएको छ। र भन्दै त्यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब त्यस दिन आइतबारको योगफल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अब त्यो योग चाहिँ अब त्यस योग चाहिँ एकदमै राम्रो योग छ। अनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब त्यस बलयुक्त योग परेको दिनमा चाहिँ हामीले सुङमाहरू, धर्मपालाहरूको पूजाहरू है, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र कुलहरू बुझाउन अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिन्छ। कुनै पनि कार्यहरू जागिरहरूको निम्ति, विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ राम्रो योग मानिँदो रहेछ। र भन्दै अब योगको फल चाहिँ एकदमै राम्रो छ भन्दा अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ कुन चाहिँ नमगो परेको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको भाग नमगो परेको रहेछ। अब भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ भाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब त्यस भाग नमगो पनि महिनामा तीन तीनवटा पर्ने गर्दछ। अनि अब कुन कुन गतेमा पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनको तिब्बती महिनाको गते चाहिँ निसुचप दिन अनि 27 गते हो र 7 गते, 17 गते र यी 27 गतेको दिन यी तीनवटा गतेको दिन चाहिँ भाग नमगो पर्न जान्छ। अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यो लासा, सोक्सा अनि सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ लासा पर्न गएको रहेछ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यी आइतबारको दिन चाहिँ डुक्लो गरुड वर्गको मात्रै लासा पर्दो रहेछ है। अनि सोक्सा सेसाहरू चाहिँ कुनैको पनि पर्दैन रहेछ। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला गरुड वर्गले, अनि यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब आइतबार त्यस दिनको निम्ति पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब पौनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा पनि हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिन चाहिँ कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुशल कार्यहरू वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब अर्को चाहिँ त्यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। भन्दै अब कुनै पनि कार्यहरू गर्नको निम्ति त्यस दिनको समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि साँझमा 6 बजेको राम्रो रहेछ, अनि रात्रिमा 11 बजेको राम्रो रहेछ। ती तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा त्यस तीनवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब अर्को योगफल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगफल चाहिँ बार चाहिँ तपाईँको सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 17 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 1 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसु चब्गे अर्थात् 28 गते पर्न गएको रहेछ।
र भन्दै त्यस दिनको अब योग फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि त्यस दिनको योग चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अनि त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग चाहिँ राम्रो योग छैन। अनि के कस्तो कार्यहरू गर्नु हुँदैन रहेछ त भन्दाखेरि अब छुलुङ ठेपा परेको दिनमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन, मित्रहरू गाँस्न पनि हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटेर जाने हुन्छ र विदेश यात्राहरू पनि लामो यात्राहरू पनि गर्न हुँदैन। अब भन्नुपर्दाखेरि यस अब छुलुङ ठेपा परेको बेलामा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अब त्यस योगलाई चाहिँ हामीले शत्रुहरू दबाउने कार्यहरू गर्नको निम्ति चाहिँ शुभ मानिन्छ। र भन्दै अब योगको फल चाहिँ राम्रो छैन भन्दै अर्को चाहिँ अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ अनि त्यस दिनको नमगो चाहिँ तपाईँको दूर पर्न गएको रहेछ। अब धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब त्यस धुर नमगो पनि महिनामा 3-3वटा पर्ने हुँदछ। त्यसै कारणले गर्दाखेरि अब त्यो कुन कुन गतेमा पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको चाहिँ तिब्बती महिनाको चाहिँ 28 गते परेको छ है। अनि यो 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ धुर नमगो पर्ने गर्दछ। भन्दै अब अर्को चाहिँ लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि ती तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि लासा चाहिँ कुकुर वर्ग खिलोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै पनि लोहरको पर्न गएको छैन रहेछ। अब सोमबारको दिन चाहिँ लासा र सोक्सा मात्रै पर्दो रहेछ है। अनि त्यसलाई राम्रोसँगले याद गरेर राख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब लासा सोक्सा सेसालाई हामीले अर्को चाहिँ लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ त्यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि चाहिँ अब त्यस सोमबारको दिनको चाहिँ पाहुनापातहरू चाहिँ तपाईँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। अब त्यस दिनमा कुनै पनि पाहुनापातहरू गाल्नु परेमा ती दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब तिब्बती महिनाको 6 मिसब्गे 28 गते परेको छ है। अनि त्यस 28 गतेको दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ झै झगडाहरू हुन सक्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति त्यस दिनको समय चाहिँ बिहानको 7 बजेको राम्रो रहेछ, अनि दिनमा 2 बजेको राम्रो रहेछ र रात्रिमा 11 बजेको राम्रो रहेछ। ती तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परिहालेमा अनि ती तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब ती दुईवटा है आइतबार र सोमबारको अनि नोभेम्बर 16 तारिक र 17 तारिक भनौँ, अनि नेपाली महिनाको चाहिँ कार्तिक 30 गते र मङ्सिर 1 गतेको है, अनि तिब्बती महिनाको चाहिँ 27 गते र 28 गतेको चाहिँ योग फल चाहिँ त्यति रहेछ। अनि अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।